नमस्कार, म एकराज कार्की, राज कार्की। आज सातौँ दिन मेरो यात्रा तपाईहरुलाई सबैलाई थाहा होला, फेरि पनि म दोहोऱ्याउँछु। म चाहिँ 100 दिन 100वटा भिडियो भनेर एउटा कार्यक्रम लिएर म आएको छु तपाईहरुको सामु, हैन। अब यो चाहिँ यो अरू कुनै फरक कुरा छैन, यो परमात्मा, परमेश्वर, भगवान, पवित्र आत्मा र म एउटा आत्माको बारेमा छ। यहाँभन्दा बाहिर केही पनि बोल्दिनँ। जनमानसले एकदम बुझ्ने भाषामा बोल्छु र बोल्ने क्रम जारी छ। आज म सातौँ दिनमा छु, हैन। अझै मलाई 93वटा दिनहरूमा पुग्नुपर्नेछ। त्यसमा तपाईहरुको साथ, सहयोग, समर्पण, कान निमट्ने काम तपाईहरु मार्फतबाट हुन्छ। त्यसमै मैले विश्वास लिएको छु। म यो जनसागरमा, सातौँ अरब सागरमा म पनि एउटा सानो तुच्छ प्राणी हुँ। यो पापको संसार हो। यो पाप संसारबाट म चाहिँ अमृतबाट बनेको भन्न चाहन्न। तपाईहरु जस्तै सामान्य व्यक्ति हुँ, सामान्य गर्भबाट आएको हुँ, सामान्य क्रियाकलाप गरिरहेको छु। त्यसले गर्दा म चाहिँ अचम्मको काम गर्छु भनेर नसोच्नु होला। म आएर तपाईँहरूलाई जादु गरेर केही गर्नेवाला छुइनँ। म सामान्य व्यक्ति, सामान्य तरिकाले आएको छु यो संसारमा, सामान्य तरिकाले नै जानेछु। मात्र म चाहिँ बिउजिएको मात्रै महसुस गरेको छु। मैले त्योभन्दा बेसी केही पनि भन्दैन। बिउजिएको महसुस गरेको छु, त्यो पनि फेरि मैले होइन, मेरो कामले कार्य गरेर परमात्मा, तपाईँको पवित्र आत्मा, भगवान, अल्लाह, बुद्ध, यो के के नाम छ नि सबैलाई पुकार्दा पुकार्दै उहाँहरूले मलाई विश्वास गरेर एउटा सानो ल गर भनेर मौका दिनुभएको छ। म गर्ने कार्यमा मात्रै अगाडि बढेको छु है। यो भूमिकालाई धेरै बान्दिनँ। भर्सक छोटोमा जानु भनेर सबैले भनिरहनु भएको छ। छोटो त मसँग हुँदै हुँदैन, हुने अवस्थै छैन बाँचुन्जेलसम्म है। अब अहिलेको सन्दर्भमा जाउँ। मेरो आज छ चाहिँ विशेष भएर अब म फेरि भन्छु, कमेन्ट, सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। ताकि सब्सक्राइब भनेर युट्युबमा गर्नुभयो भने मेरो भिडियोहरू चाहिँ हरेक दिन तपाईँहरूलाई त्यहाँ मैले युट्युबमा हाल्ने बित्तिकै तपाईँहरूकोमा आइहाल्छ, ए राजले हाल्यो है, एक राजले हाल्यो है भनेर आउँछ, अनि तपाईँहरूले हेर्न मिल्छ। त्यसले गर्दा यो सन्देश चाहिँ विशेष गरी बुवा आमाहरूको मोबाइलमा, भनौँ न कम्प्युटरमा के केमा छ, त्यो सब्सक्राइब गर्न चाहिँ उहाँहरूलाई सिकाइदिनु वा गरिदिनु होला तपाईँहरूले। त्यो नै मेरो लागि धेरै ठुलो सहयोग हो है त। र त्यहाँमाथि मेरो मेन्टरहरू हुनुहुन्छ। म मेन्टरहरूको नाम प्रकाशित गर्दैछु। मेन्टर भनेको मेरो जीवन 40 वर्ष 8 महिनासम्म मलाई हरेक जीवनका काहीँ न काहीँ कुनै न कुनै ठाउँमा मलाई सहयोग गर्ने व्यक्तिहरूको नामावली पनि म प्रकाशित गर्छु र उहाँहरूलाई नै म गरौँ मेन्टर कान निमट्नुहोस् है, मेरो गुरुहरू तपाईँहरू है, मलाई हल्लाउने झस्काउने तपाईँहरू है भन्ने कुराहरू राख्छु। अब आजको सन्देशतिर जाउँ होइन। मैले अलिअलि तयारी पनि गरेको छु, किनभने अहिले बसेर भर्खर 5 मिनट अगाडि बसेर यसो खरेर लेखिरहेको छु ताकि मलाई हेर्नलाई सजिलो होस्, तपाईँहरूलाई मैले भन्न खोजेको सन्देश चाँडो तरिकाले भनौँ भनेर है त। अब अहिले कोरोना भाइरसको नै छ कुरा है। कोरोना भाइरसले नै अब किन यो सब्जेक्ट, यो अहिलेको विषयलाई म निकालेर अर्कोतिर लानै चाहन्न, किनभने जुन बेला जे चलिरहेको छ त्यसलाई पस्कियो भने चाहिँ, त्यसलाई बनायो भने चाहिँ, त्यसलाई पकायो भने चाहिँ, त्यसलाई खाइयो भने चाहिँ त्यो स्वादिलो हुन्छ। कोरोना भाइरस है र हाम्रो दायित्व, हामी मानव जगतको दायित्वलाई लिएर मैले सानो कुरा दुई चार शब्द लेखेको छु। तपाईँहरूले कतिको रुचाउनुहुन्छ मलाई प्रतिक्रिया दिनुहोला त, म पढेर र यसलाई अलिकति बिचमा हालेर म गर्नेछु, कोसिस गर्नेछु। कोरोना भाइरस हाम्रो दायित्व र हामीहरूले सिक्नुपर्ने पाठ। कोरोना भाइरसको आक्रान्तले हामी सारा मानव जगत आक्रान्तित छौँ, हो पक्का हो। हाम्रो मानसिक स्थिति कमजोर बनाइसकेका छौँ। हामी सबै पीडित छौँ, हामी सबै दुखीमा छौँ, हामी सबै चिन्तितमा छौँ। ला अब के होला, अब के होला, अब के होला, के हुन लागिरहेको होला। हामी सबै नै छौँ है, कता न कता, काहीँ न काहीँ, थोरै न थोरै बहुत पक्का पनि छौँ होइन। दरा मान्छेहरू पनि हुनुहुन्छ, मैले त्यसो भन्न खोजेको होइन। तपाईँहरूलाई केही हुँदैन, अब हामीहरूलाई ए हामी जसरी आएका हौँ त्यसरी नै जान्छौँ भन्ने पनि धेरै छौँ है। मैले त्यो सबैलाई भनेको छुइनँ। हामी छौँ, हामी आफ्नो, म पनि छु होला, अर्थात् म पनि चिन्तित छु होला, आफ्नो कुरामा छ। हामी अब दैनिक गुजारा, घर परिवार, व्यवहार कसरी चलाउने, बाँच्ने भन्नमै निहित छ हाम्रो सम्पूर्ण दिमाग, क्रिया शक्तिहरू। हामी सामान्य व्यक्तिहरू है त। माथिका उच्च तहका प्रधानमन्त्री मन्त्रीहरू त देश बन्द गर्नमा हुनुहुन्छ। अब हामी चाहिँ तल ग्राउन्ड लेभलका, हामी भनेको तल जमिनका खेतीपाती गर्ने होइन, रिक्सा चलाउने, सानो व्यापार बिजनेस गर्ने वा भनौँ न व्यवसाय गर्ने वा जागिर खाने मान्छेहरू चाहिँ अब के छ भने ला अब आम्दानीको स्रोत बन्द हुने भयो, हामी सबै घरमा थुनेर बस्ने भयौँ, मेरो कसरी भाडा तिर्ने, म कसरी अब फोन चलाउने, म कसरी खानेकुराहरू ल्याउने, दोकानहरूमा खाना पाउन छोडो, सबै कुरा बन्द हुने भयो, अब यो त कति दिनसम्म होला, कसरी हामी यसरी बाँच्ने भनेर हामी सानो तलका मान्छे चाहिँ म पनि त्यही सोचिरहेको छु होइन। र हामी त्यसले गर्दा चाहिँ हामी के भइरहेको छ, एक प्रकारले मानसिक रूपमा हामीलाई समस्या आइरहेछ, जटिलता आइरहेछ। हेर्नुहोस् है, एकदमै जटिल अवस्थामा छौँ हामी, कसरी चलाउने, कसरी बाँच्ने भनेर। सरकार नालायक भयो भन्दै, सरकार नालायक भयो, जनतालाई खाना दिएन, जनतालाई केही पनि गरेन, यस्तो अवस्थामा पनि भन्दै हामी अब 2-4 महिना यस्तै भइरहेको भने हामी नाराबाजी गर्न थाल्छौँ। यो सरकार काम नलाग्ने, यो यस्तो फलानु उस्तो ढिस्कानो उस्तो, अब यसले गर्छ, अब हामी आउँछौँ, अब हामी गर्छौँ। हेर्नुहोस् त, यो खेल त हामी 20औँ 30औँ 40औँ 50औँ सयौँ वर्षदेखि नै हामीले देखिरहेको छौँ। म गर्छु भनेर आउने कति छन् क्या।
त्यसले गर्दा के छ भने यो चाहिँ उहाँहरूको लागि राम्रो मौका हो सबैको लागि। नेगेटिभ तत्त्व भनेको नकारात्मक कुरालाई पनि, अन्धकारलाई पनि वा शैतानलाई पनि जगाउने यो राम्रो अवसर छ र ज्ञानलाई पनि फुराउने वा ज्ञानलाई पनि वृद्धि गर्ने वा ज्ञानले मन्थन गर्ने पनि यो राम्रो समय छ। अब मात्र हामी जस्ता हामी सिधा सादा मान्छेहरूले बुझ्नुपर्ने के हो भने यहाँ ज्ञानको विजय हुन्छ कि यहाँ शैतानको विजय हुन्छ, यहाँ ज्योतिको विजय हुन्छ कि यहाँ शैतानको विजय हुन्छ, यहाँ परमात्माको विजय हुन्छ कि यहाँ आत्मा चाहिँ तडपिने छन् अझै। यहाँ कलियुगमा कलिले साँच्चै आफ्नो रूप देखाउनुहुन्छ कि होइन, सत्यताले पनि हामीलाई महसुस गरिरहेको छ, हामी सत्यबाट आएका छौँ भन्ने कुराको सन्देश जान्छ है। त्यसले गर्दा म तपाईँहरूलाई लिखितम रूपमा भन्छु, यसले धेरै ठुलो नकारात्मक कुरा पनि ल्याउन सक्छ, संसार ध्वस्त पनि हुन सक्छ, तर सकारात्मक म शक्तिमा धेरै निहित छु। सकारात्मकले भन्दै गर्दाखेरि त हामीसँग कति वचनहरू छन्, हामीसँग कति भावहरू छन्, हामीसँग कति सुनौला सन्देशहरू छन् परमात्माले छोडेर जानुभएका र हाम्रा गुरुवर्गहरूले, पण्डितहरूले, विशिष्ट व्यक्तिहरूले वा भनौँ न धार्मिक गुरुहरूले वा हरेक धर्मले भनेकै छ नि, चिन्ता नगर बाबु हो, चिन्ता नगर बाबु हो, चिन्ता नगर बाबु हो, त जे लिएर आएको थिइस् खाली हात आएको थिइस्, खाली हातै जान्छस्, चिन्ता नगर भनेर त्यो किन चिन्ता गर्ने? त्यसले गर्दा म यति यसमा मात्रै द्वन्द्वित छु कि अबको संसार कस्तो चाहिँ होला त, यो चाहिँ खेल शैतानको हो कि परमेश्वरको हो? यो जीवाणुको सन्देश लिएर यसलाई पोजिटिभ भाइब अर्थात् राम्रो सन्देश जान्छ कि र एउटा सुमधुर भाइचाराको दिन आउँछ कि अब यसले चाहिँ लडाइँ झगडा दरिद्रता सङ्कट खडा गर्छ त? म दुईवटा कुरामा छु। जब लडाइँ झगडा सङ्कट खडा गर्छ शैतानले काम गरेको हुन्छ भनेको राक्षसी स्वभाव भयो, अर्थात् भनौँ न कलियुगले काम गरेको भयो। अब यसले भाइचारा आत्मीयता बढाउँछ, परिवारमा सुख चैन ल्याउँछ, समाजमा सुख चैन ल्याउँछ, देशमा सुख चैन ल्याउँछ र विश्वमा सुख चैन ल्याउँछ भने यसमा परमात्माको नियम हुन्छ, परमात्माले हामीलाई ज्ञान दिएको हुन सक्छ। त्यसले गर्दा म मेरो प्रार्थना चाहिँ के छ भने, मेरो तपाईँहरूलाई बिन्ती चाहिँ के छ भने यसले चाहिँ राम्रो सन्देश ल्याएको होस्, यसले सकारात्मक सन्देश ल्याएको होस् है त। यसले भयावह रूप लिन्छ, नराम्रा तत्त्वहरूले हामीलाई विचलित बनाउने मौका हेरेर बसेका हुन्छन्। सारा मानव जगत हामी संयमित भएर बिउझनु जरुरत छ है त। यो पक्का बुझ्नुभयो होला, बुझ्नु भएन रि गरेर फेरि सुन्नु होला। यो डिप्रेसन चिन्ता हाम्रो मात्र होइन, यो चिन्ता सारा जगतको हो अहिले। यो चिन्ता तपाईँको घरको मात्र होइन, तपाईँको मात्र होइन, यो सारा जगतको हो अहिले, जगतको छ, जगतलाई हामीले सोध्नुपर्ने हुन्छ। यो कुनै व्यक्तिगत राष्ट्रिय सङ्कट मात्र नभएर सारा ब्रह्माण्डको बिरामी हो। तपाईँहरूले सुन्नुभएको छ होला क्यान्सर, HIV, AIDS होइन, अब के के छन् नि अहिले लागेका ठुल्ठुला रोगहरू निको नहुने, अहिले कोरोना भाइरस, योले त संसारलाई छोएको हो, संसारलाई लागेको हो। तपाईँले सोच्नुभएको होला सिटामोल खाएर रोग निको हुन्छ भन्नुभएको छ, यो लाग्नलाई सयौँ वर्ष लागेको छ भने यो निको हुनलाई पनि सयौँ वर्ष लाग्छ। हामी चाहिँ के छ भने हाम्रो सोच मानसिकता यस्तो भइसकेको छ कि बिरामी भयो डक्टरकोमा गयो निको बनाइदिइहाल्नुहुन्छ। हामी यो सोच्दैनौँ कि यो बिरामी लाग्नलाई कति समय लागेको थियो, त्यही अनुसारले समयले यसलाई निको पार्छ अर्थात् समयले हिल गर्छ अथवा समयले दबाई दिन्छ भन्ने हाम्रोमा सोच विकास भएको छैन। हामी चाहिँ के सोच्छौँ, अलिअलि ज्वरो आयो, टाउको दुख्यो, रुगा लाग्यो, हामी डक्टरकोमा गइहाल्छौँ, दबाई दिनुहुन्छ, एउटा जादुको छडी दिनुहुन्छ, खान्छौँ, निको हुन्छ। र निको भएन भने फेरि भोलिपल्ट फेरि गइहाल्छौँ, भएन त। तर हामीमा यो विवेक छैन कि कुनै पनि रोग जब लाग्छ त्यो हाम्रो शरीरले हामीलाई बोलेको हो, यसलाई जसरी लाग्नलाई टाइम लागेको छ, भनौँ न एकछिनको लागि चुरोट खाने वा रक्सी खाने वा मद्यपान गर्ने वा विभिन्न गर्नेको फोक्सोमा समस्या आउँछ अरे, त्यो त आज एक दिन चुरोट खाएर लागेको होइन, त्यो त 10, 15, 20, 30 वर्ष वा अत्यधिक रूपमा सेवन गरेर वा त्यसलाई पचाउन नसकेर उसकोमा आएको हुनसक्छ है। नभएका मान्छेलाई पनि लागेको हुन्छ, नखाने मान्छेलाई पनि। तर त्यो लाग्दा भोलि गएर हामी डक्टरकोमा धाउँछौँ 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 धाउँछौँ, अनि उहाँले दिएको दबाईले चाहिँ भोलि नै निको होस् भन्ने चाहन्छौँ क्या, त्यो होइन नि त। कस्तो हुन्छ भने जुन पनि क्रिया जुन पनि काम भनेको टाइम लगाएर भएको छ भने टाइम लगाएर त्यसको अन्त्य हुन्छ। त्यसले गर्दा त्यो फिलोसफीमा हामी बाँच्छौँ है, त्यो भयो भने समस्या हुँदैन। त्यसले गर्दा यो सारा ब्रह्माण्डको बिरामी हो, यो सारा ब्रह्माण्ड। कोरोना भाइरस भनेको त एकदम राम्रो सन्देश बोकेर आएको छ। म यसलाई त सन्देश वाहक भन्छु। यो परमात्माले पठाउनु भएको होला वा चाहिँ तपाईँको शैतानले पठाउनु होला। शैतानले पठाएको भने हामी राम्रो सन्देश सिकेर परमात्मातिर विलिन हौँ, वा परमात्माले पठाउनु भएको हो भने हामी परमात्माको सन्देशलाई बोकेर हामी शैतानसँग लड्नलाई तयार हौँ। फरक यति मात्रै छ है। यो निश्चित छ, यो सङ्कटबाट मुक्त हुन संसारलाई सयौँ वर्ष लाग्छ। मैले सुनेको थिएँ अमेरिका चाहिँ ग्रेट डिप्रेसनमा पुगेको थियो अरे यो दोस्रो विश्वयुद्ध वा या पहिलो विश्वयुद्धमा कहिले हो, त्यसबाट पार हुनलाई झन्डै 100-150 वर्षको कालान्तरमा अहिले आएर हामी बल्ल खुट्टा टेक्ने विश्वले चाहिँ एउटा राम्रो सङ्केतहरू गरेको थियो। टिभीहरू बने, फोनहरू बने होइन, आविष्कारहरू भए। अहिले मङ्गल ग्रहमा हामीहरूले उहाँ लाने मान्छे पठाउन खोजिरहेछौँ होइन। विभिन्न कार्यक्रमहरू जुन 20-30 वर्षको हाराहारीमा भएका छन्, यो त त्यो डिप्रेसनबाट मुक्त भएर, विश्व मुक्त भएर चाहिँ सङ्कट नभएर चाहिँ यो प्रगति भएको नि त। अहिले यो सङ्कटले सारा जगतलाई यस्तो यस्तो अवस्थामा पुर्याएको छ, भयावह छ। तर म यसलाई त्यसरी नेगेटिभ मात्रै लिन्न, यो हो यही रहनेछ, भयावह नै रहनेछ, तर हामीमा निहित छ, हामीमा निहित छ, हामीभन्दा बाहिर अन्त कहीँ छँदै छैन है। तपाईँहरूले सोच्नु होला अहिले कोही आउला जादु गर्ला होइन, एकछिनको लागि जिसस आउनुहुन्छ अनि फेरि ठ्याक्क हामीलाई गरिदिनुहुन्छ, वा चाहिँ कृष्ण राम वा भनौँ न शिवजी आउनुहुनेछ, वा गीता सीता वा भगवती सरस्वती को आउनुहुन्छ, चण्डी काली उग्र कोही आउनुहुन्छ, वा बुद्ध आउनुहुन्छ, वा अल्लाह आउनुहुन्छ र जादु गरेर च्याट्ट सबै सबै उहाँहरूले यो संसार हामीमा, हामी शैतानको राज्यमा हामीलाई होइन, पापको राज्यमा हामीलाई तिमीहरू गर, तिमीहरूलाई सबै विवेक मैले दिएर पठाएको छु, शैतान पनि दिएको छु, राम्रो काम पनि दिएको छु, नराम्रो काम पनि दिएको छु, र भित्र खोलेर र म पनि त्यहीँ बास गरेको छु, तर मेरो अधीनमा छैन यो, म तिमीहरूलाई केही पनि गर्न सक्दिनँ, म तिमीहरूलाई तल पनि गर्न सक्दिनँ, माथि पनि गर्न सक्दिनँ भनेर उहाँहरूले पठाउनु भएको छ। हामीमा निहित छ, तपाईँमा। हामी भनेको नि यो यहाँबाट सुरु हुन्छ है, यो पहिला, त्यस पछाडि घर परिवार, त्यस पछाडि नाता सम्बन्ध, त्यस पछाडि गाउँ समाज, त्यस पछाडि जिल्ला, त्यस पछाडि राष्ट्र, त्यस पछाडि ब्रह्माण्ड, अनि त्यस पछाडि अब स्वर्गीय नर्क के के छन् त्यो कुराहरू पछिमा आउँछ। त्यसले गर्दा हामीमा निहित छ, हामीमा सम्पूर्ण शक्ति हामीमै छ है। यो शक्तिभन्दा बाहिरमा गएर काहीँ काम छँदै छैन। यो सङ्कटबाट मुक्त हुनलाई सयौँ वर्ष लाग्नेछ। हामी यही तरिकाले यही विवेकले काम गऱ्यौँ भने चाहिँ सयौँ वर्ष लाग्नेछ। यो समयमा हामी सबै विवेकशील जगतले आत्माले हातेमालो गरी, विवेकशील जगतले आत्माले हातेमालो गरी म भन्ने नसोची हामी जगत, आत्मा, परमात्मा, पवित्र आत्मा, परमेश्वर, भगवान, अल्लाह, बुद्ध, यो के के नामले गरेका छौँ त्यो सबैमा निहित राखेर यो जगतलाई पार लगाउनमा कर्म मन लगाउन थाल्यो भने र लगाउनु पर्दछ, लगाउन थाल्यो भने वा लगाउनु पर्दछ, यो नै मेरो मान्यता हो। जब जगतको कल्याणमा नवीन कार्य हुन्छन्, जब जगतको सृष्टिको कार्यमा वा भनौँ न पोजिटिभ कुराको बारेमा वा सत्यताको बारेमा चाहिँ जब जगतमा कल्याणको निम्ति कल्याणमा नवीन कार्य हुन्छन्, हाम्रो मुक्ति अनि सफलता त्यसैमा निहित छ। हाम्रो मुक्ति अनि सफलता त्यसैमा निहित छ। सत्यता यही एक हो है। सत्य योभन्दा अरू सिवाय केही पनि छैन। जब तपाईँले अहिले बुझ्नुहोस् न, अब तपाईँहरू यो भिडियो हेर्ने कोही 10, 15, 20 वर्षको हुनुहुन्छ होला, कोही 30, 40 वर्षको हुनुहुन्छ होला, कोही 50, 60 वर्षको हुनुहुन्छ होला, कोही 70, 80, 90 वर्षको, 100 वर्षको हुनुहुन्छ होला। तपाईँ आफै बुझ्नुहोस् न, तपाईँले जुन कर्म सत्कर्म गर्नुहुन्छ सत्कर्मै फल पाउनुहुन्छ, अर्थात् तपाईँले पाप गर्नुहुन्छ तपाईँले पापै फल पाउनुहुन्छ। मैले अहिलेसम्म यस्तो देखेको छुइनँ कि जसले खोर्सानी रोपेर आँप टिपिरहेको छ। हो, जादु गर्छन्, एक दुईजनाले गरेका छन्, म त्यसलाई मान्दिनँ, होइन भन्दिनँ, तर मैले बुझेको चाहिँ के हो भने खोर्सानी रोप्यो भने खोर्सानी नै फल्छ। त्यसले गर्दा तपाईँले सत्कर्म गर्नुभयो भने सत्कर्म नै फल्छ, तर पाप गर्नुभयो भने पापै फल्छ। त्यसले गर्दा यो सत्यता यही एक हो। आत्माले परमात्मा, पवित्र आत्मा र पुनर्जन्म भएको देख्न पाउनेछ। हामी जीवित, हामीलाई एउटा बाइबलमा सधैँ भन्नुहुन्छ, म प्रायः सुन्दाखेरि उहाँहरूसँग, म कुनै धार्मिक मान्छे चाहिँ होइन है, तर मेरो साथीहरू पास्टर बाहरू पनि हुनुहुन्छ, मेरो साथीहरू गुरु बरबार पनि हुनुहुन्छ, पण्डित बाजेहरू पनि हुनुहुन्छ, मसँग मिडल इस्टका साथीहरू जो चाहिँ मुस्लिम हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ। मेरो त बुद्धिज्ममा त मेरो बडो चाख छ होइन, हिन्दुज्ममा त मेरो रगतमा हिन्दुज्म बगिरहेको छ, सनातन धर्म त। त्यसले गर्दा म कहीँमा टेकेर भन्दिनँ। तर उहाँहरूको के छ भने जब हामी आत्मा यो पापको संसारमा जन्मेका छौँ, हामी पापी हो, त्यसमा कुनै दुविधा छँदै छैन, हामी पापी हो। तर त्यसले जब बुझ्छ, महसुस गर्छ र बिउजन्छ, जब पुनर्जन्म हुनु भनेको शरीरबाटै उसले मुक्ति देखेर चाहिँ ऊ पुनर्जन्म हुन्छ होइन। त्यो पुनर्जन्म हुनु भनेकै हामीमा विवेक आउनु हो, हामीमा सत्कर्म बढ्नु हो, हामीमा यो चेतना बढ्नु हो, जसले चाहिँ सत्कर्म, सत्मार्ग र सत्यताको बाटोमा अगाडि बढाउँछ है। योभन्दा सत्यता अरू केही छैन, यो नै एक सत्य हो। ल, आजलाई मैले धन्यवाद भने है। फेरि मेरो प्रक्रिया त्यही नै छ। तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई फेरि तिन थन्का घुम्ने नै छु। सम्पूर्ण तपाईँहरूले सुन्नु हुनु दर्शकवृन्द, दाजुभाइ, दिदीबहिनी, मेरा आफन्तहरू जो जो हुनुहुन्छ, यो शब्दहरूलाई तपाईँहरूले आँखा बन्द गरेर सुन्नुभयो भने यसको असर तपाईँहरूको कानमासम्म सत्यता पुग्नेछ होला। त्यति भन्दै म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू जहाँ रहनुभएको छ, जे गरिरहनु भएको छ, तिनीहरूबाट त्यसरी नै तपाईँहरू कर्म गरिरहनु होला। जसरी तपाईँ आजसम्म बाँच्नु भएको छ, भोलि पनि बाँच्नुहुनेछ। कर्म सत्कर्ममा बाटो लाउनु होला, पवित्र कार्यमा बाटो लाउनु होला। र अन्तिममा के भन्छु भने कमेन्ट, सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यो मेरो कुरा मन परेको हो भने यो कुरा अरूसम्म पुर्याउने ठुलो जिम्मेवारी हजुरको हातमा छ है। र यो बेलामा मलाई एउटा सानो थप्न मन लाग्यो। मैले सुनेको थिएँ कोरिया होला, साउथ कोरिया होला, डिप्रेसनमा गएको थियो भनेको त्यो देश एकदम चाहिँ नाजुक अवस्थामा गएको थियो, कहिले हो मलाई थाहा छैन, युद्ध भएको बेलामा हुनुपर्छ। त्यो देशको ढिकुटीको राज्यको सम्पूर्ण सम्पत्ति सकियो, सब सकेर चाहिँ अब तपाईँको देश एकदमै नाजुक स्थितिमा पुग्यो। अनि त्यो बेलामा मैले सुनेको एउटा कथा होला, सायद म गल्ती पनि हुनसक्छु। त्यो देश त्यो बेलामा चाहिँ के गरे अरे भने जनताले आफूसँग भएको गरगहना सम्पत्ति जे जे छ भनौँ न, आफ्नो गाडी सम्पूर्ण कुराहरू सबै कुराहरू लगेर सरकारलाई दिए अरे, ल गर, हामी तेरो सपोर्टमा छौँ भनेर लाखौँ करोडौँ मान्छेले जब सरकारलाई दिए, सरकार धनी भयो र सरकारले फेरि व्यवस्था गरेर अहिले कोरिया भनेको साँच्चै विश्वको एउटा नमुना देशमै पर्छ। भन्न खोज्या यो पनि हाम्रो लागि एउटा साँच्चै ठुलो अवस्था आएको छ। यसमा हामी तयार हुनुपर्छ। हामीले तयार भयौँ भने हाम्रो घर भत्किने छैन, हाम्रो घर झन् दह्रो हुनेछ। हाम्रो घर भनेको पहिला मन हो हैन, त्यस पछाडि हाम्रो घर हो। यो घर भत्किने अवस्थामा छ, यसलाई हामीले बचाउनु पर्दछ। तपाईँको घर मात्रै होइन, यो ब्रह्माण्ड नै हाम्रो घर हो। त्यसले गर्दाखेरि सबैको भलो होस्, सबैको दिन शुभ रहोस्। आजलाई यति भन्दै मेरा यी शब्दहरूका पोकाहरू यतिमै बन्द गरेँ, बिर्को लगाएँ। भोलि फेरि आउनेछु आठौँ भिडियो लिएर। रुचि आएको छ भने लेख्न नबोल्नु होला है, भित्र दबाएर नराख्नुहोस् होला। तपाईँहरूको बोली त म सुन्नलाई आतुर छु, आतुर छु एकदमै सुन्न, तपाईँहरूको भावनाहरू सुन्नलाई। त्यति भन्दै आजलाई जदो गरेँ हजुर, नमस्कार, बाई बाई।